दर्शकवृन्द, नेपालको घरेलु मैदानमा अहिले लिग 2 को त्रिकोणात्मक सिरिज चलिरहेको छ। यो सिरिजको पहिलो खेलमा नेपाली टोली स्कटल्यान्डसँग 2 रनले पराजित भएको छ। स्कटल्यान्डले यो सिरिजमा दमदार खेल खेलिरहेको छ। स्कटल्यान्डले पहिलो खेलमा नेपाली टोलीलाई 2 रनले पराजित गरेको छ र दोस्रो खेलमा अमेरिका जस्तो बलियो टोलीलाई पनि पराजित गरेको छ। नेपाली टोली आफ्नो ओडिआई मान्यता जोगाउन यो सिरिजका हरेक खेल जित्ने योजनामा थियो, तर पहिलो खेलमा नेपाली टोली हार बेहोर्न पुग्यो, जसका कारण अहिले नेपाली क्रिकेट समर्थकहरू केही निराश देखिन्छन्। तर निराशाभित्र पनि केही आशा लाग्दा खबरहरू बाहिरिएका छन्, जसको म यो भिडियोमा विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछु। सबैभन्दा ठूलो आशा लाग्दो खबरका रूपमा रहेको छ नेपाली क्रिकेट टोलीका सबैभन्दा शानदार हतियार सन्दीप लामिछाने विश्व रेकर्ड कायम गर्दैछन्। हो दर्शकवृन्द, नेपाली क्रिकेटका लागि यो एउटा ठूलो उपलब्धि हुनेछ। सन्दीप लामिछाने अब केही खेलमा विकेट लिन्छन् भने उनी एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा छिटो 150 विकेटको आँकडा पार गर्ने बलर बन्नेछन्। यो कीर्तिमान अहिले अस्ट्रेलियाका खतरनाक फास्ट बलर मिचेल स्टार्कको नाममा रहेको छ। उनलाई 150 विकेट लिन 77 खेलको आवश्यकता परेको थियो। उनीभन्दा अगाडि सकलिन मुस्ताक जो पाकिस्तानका थिए, उनले 78 खेलमा 150 विकेट लिएर सबैभन्दा छिटो 150 विकेट लिने बलरको कीर्तिमान बनाएका थिए। उनको रेकर्ड पछि मिचेल स्टार्कले तोडेका थिए। अब भने तिनै स्टार्कको रेकर्ड नेपाली क्रिकेट टोलीका सबैभन्दा शानदार खेलाडी, सबैभन्दा शानदार बलर, सबैभन्दा महत्त्वपूर्ण हतियार सन्दीपले तोड्दैछन्। एक दिवसीय अन्तर्राष्ट्रियमा अहिलेसम्म सन्दीपले 147 विकेट लिइसकेका छन्। उनले 147 विकेट लिन 71 खेल खेल्नु परेको छ। अब 150को आँकडा पुरा गर्न सन्दीपलाई 3 विकेटको आवश्यकता छ। उनले मिचेल स्टार्कको रेकर्ड ब्रेक गर्न 5 खेलमा 3 विकेट लिए पनि पुग्छ। अहिले सन्दीप उत्कृष्ट फर्ममा रहेका छन्। टी20 फर्म्याट होस् वा एक दिवसीय फर्म्याट नै किन नहोस्, सन्दीपले अहिले हरेक खेलमा विकेट लिइरहेका छन्। उनी हरेक खेलमा शानदार बलिङ प्रदर्शन गरिरहेका छन्। उनी म्याच विनिङ प्रदर्शन गरिरहेका छन्। उनलाई विकेट लिन 2-3 खेल नै कुर्नुपर्ने आवश्यकता छैन, किनकि उनी अहिले हरेक खेलमा विकेट लिइरहेका छन्। नेपाली टोलीले लिग 2 को त्रिकोणात्मक सिरिजमा अब लगत्तै अमेरिकासँग खेल्दैछ। यदि अमेरिकासँग सन्दीपले 3 विकेट लिन्छन् भने सन्दीपले 72 खेलमै 150 विकेट लिएर एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा छिटो 150 विकेट लिने बलरको रेकर्ड आफ्नो नाममा राख्न सक्छन्। यदि उनले अमेरिका विरुद्ध पनि विकेट लिन नसकेको खण्डमा फेरि अझ पनि उनलाई विश्व कीर्तिमान राख्ने अवसर पक्कै पनि हुनेछ। विश्व कीर्तिमान आफ्नो नाममा राख्नका लागि सन्दीपले 5 खेलमा 3 विकेट लिए मात्र पुग्छ। त्यसैले सन्दीपसँग एउटा सुनौलो अवसर छ। यो अवसरको उनले भरपूर सदुपयोग गर्नेछन्। एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा छिटो 150 विकेटको आँकडा पुरा गर्नु भनेको कुनै चान्चुने कुरा होइन। यो त एउटा स्वर्णिम इतिहास बन्नेछ। लाखौं नेपाली क्रिकेट समर्थकहरू सन्दीपको यो रेकर्डको कामना गरिरहेका छन्। आशा छ सन्दीपले यो रेकर्ड छिटोभन्दा छिटो आफ्नो नाममा पारेर नेपाली क्रिकेट समर्थकहरूलाई खुसीको उपहार दिलाउनेछन्। यो बीचमा नेपाली क्रिकेट टोलीका अर्का स्टार खेलाडी दिपेन्द्र सिंह ऐरीले पनि नेपाली क्रिकेट समर्थकहरूलाई खुसीको उपहार दिएका छन्। उनले अन्तर्राष्ट्रिय क्रिकेटमा एउटा राम्रो सफलता हात पारेका छन्। उनी अन्तर्राष्ट्रिय क्रिकेटमा टी20 फर्म्याटमा आइसिसी वरीयताको चौथो स्थानमा छन्। ओडिआई वरीयतामा भने उनी केही तल अवश्य थिए, तर पछिल्लो उनको प्रदर्शनले उनलाई वानडे वरीयतामा पनि अलराउन्डरतर्फ 28औं स्थानमा पुर्याएको छ। वानडे वरीयतामा उनी भारतका हार्दिक पाण्डे भन्दा पनि अगाडि छन्। हार्दिक पाण्डे 31औं स्थानमा छन्। दिपेन्द्र भने उनीभन्दा 3 स्थानमाथि 28औं स्थानमा रहेका छन्। दिपेन्द्र पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनी टी20 फर्म्याटमा पनि रन बनाइरहेका छन् भने उनी वानडे फर्म्याटमा पनि रन बनाइरहेका छन्। नेपाली क्रिकेट टोलीले केही दिन अघि ओमान र युएई विरुद्ध घरेलु मैदानमै लिग 2 को त्रिकोणात्मक सिरिज खेल्यो। त्यो सिरिजमा दिपेन्द्रको प्रदर्शन अत्यन्तै धुवाधार भएको थियो। उनले त्यो सिरिजमा आफूले खेलेका 4 खेलमध्ये 2 खेलमा अर्धशतक प्रहार गरे भने एक खेलमा शतक प्रहार गरेका थिए। त्यही गरेको शानदार प्रदर्शनका कारण उनलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले वानडेतर्फ अलराउन्डरको वरीयतामा 28औं स्थानमा राखेको हो। त्यो सिरिजमा दिपेन्द्रले ब्याटिङमा मात्रै होइन बलिङमा पनि राम्रो प्रदर्शन गरेका थिए। त्यो सिरिजको पहिलो खेलमा उनले युएई विरुद्ध 75 रन बनाएका थिए भने 1 विकेट पनि लिएका थिए। दोस्रो खेलमा ओमान विरुद्ध 60 रन बनाएका थिए भने 2 विकेट पनि लिएका थिए। तेस्रो खेलमा युएई विरुद्ध उनले शतक प्रहार गरेका थिए। चौथो खेलमा ओमान विरुद्ध उनले 33 रन बनाएका थिए भने 1 विकेट लिएका थिए। त्यो सिरिजपछि पनि दिपेन्द्र राम्रो फर्ममा देखिएका छन्। अहिले लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत स्कटल्यान्ड र अमेरिका विरुद्ध पनि उनले पहिलो खेलबाटै राम्रो खेल्ने सम्भावना देखाएका छन्। पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध उनले अर्धशतक प्रहार गरेका थिए, 55 रन बनाएका थिए। नेपाली टोलीले अब लगत्तै अमेरिकासँग खेल्दैछ, फेरि स्कटल्यान्डसँग खेल्नेछ र त्यसपछि फेरि अमेरिकासँग खेल्नेछ। अबका 3 खेलमा पनि दिपेन्द्रको ब्याटबाट शानदार रनहरू बन्ने र बलिङबाट पनि शानदार विकेटहरू आउने अपेक्षा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्। नेपाली क्रिकेट समर्थकको यो अपेक्षामा दिपेन्द्र खरो उत्रिनेछन् र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरीयतामा दिपेन्द्र अझै माथि आउने विश्वास नेपाली समर्थकहरूले गरेका छन्। नेपाली क्रिकेट टोलीका सबैभन्दा खतरनाक बलर सन्दीप लामिछाने र सबैभन्दा उत्कृष्ट अलराउन्डर दिपेन्द्र सिंह ऐरीको प्रदर्शन शानदार भइरहेका बेला नेपाली टोलीका कप्तान रोहित पौडेलको प्रदर्शन भने त्यति राम्रो हुन सकिरहेको छैन। उनको पछिल्लो प्रदर्शन निराशाजनक छ। उनी नेपाली टोलीका लागि रन बनाउनै बिर्सेका छन्। एक दिवसीय अन्तर्राष्ट्रियमा घरेलु मैदानमा नेपाली क्रिकेट टोलीले पछिल्लो 5वटा खेलहरू खेलेको छ। 5वटै खेलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेको छैन। यसअघि उनले युएई विरुद्ध 2 रन मात्रै बनाएका थिए, त्यसपछि ओमान विरुद्ध उनले 10 रन मात्रै बनाएका थिए, त्यसपछि उनले युएई विरुद्धको अर्को खेलमा 39 रन मात्रै बनाएका थिए, त्यसपछि ओमान विरुद्धको अर्को खेलमा 9 रन मात्रै बनाएका थिए र स्कटल्यान्ड विरुद्ध मात्र उनले 32 रन बनाएका छन्। उनी अर्धशतक बनाउन नै बिर्सेका छन्। रोहित वानडे फर्म्याटमा नेपाली टोलीका लागि सबैभन्दा विश्वासिला ब्याट्सम्यान मध्येका एक हुन्। यसअघि उनको ब्याटिङ दमदार हुने गर्दथ्यो, तर पछिल्लो समय भने उनी त्यति फर्ममा छैनन्, उत्कृष्ट प्रदर्शन गर्न सकिरहेका छैनन्। उनले सुरुवात त पाइरहेका छन्, तर त्यो सुरुवातलाई राम्रो अन्त्यमा परिणत गर्न चुकिरहेका छन्। यदि नेपाली टोलीले वानडे फर्म्याटमा अब राम्रो प्रदर्शन गर्नु छ भने रोहितको ब्याट गर्जिनु जरुरी छ, रोहितको ब्याटबाट रनहरू आउनु जरुरी छ। जसरी उनी विगतमा आफ्नो एकल प्रदर्शनको बलमा नेपाली टोलीलाई जित दिलाउन सक्ने क्षमता राख्थे, हो त्यस्तै खालको प्रदर्शन रोहितबाट नेपाली क्रिकेट समर्थकहरूले अपेक्षा गरेका छन्। रोहित नेपाली क्रिकेट टोलीका लागि चल्नै पर्छ, उनको प्रदर्शन दमदार हुनै पर्छ, तब मात्र नेपाली क्रिकेट टोलीलाई अन्तर्राष्ट्रिय क्रिकेटमा थप सफलताका उपलब्धिहरू हासिल गर्न सहज हुनेछ। यदि रोहित चल्दैनन् भने पक्कै पनि त्यो नेपाली क्रिकेट टोलीलाई ठूलो घाटा हुनेछ। बरु पछिल्लो समय गुलसन कुमार झाको प्रदर्शन भने शानदार भइरहेको छ। उनी बलिङमा पनि चम्किरहेका छन् भने ब्याटिङमा पनि चम्किरहेका छन्। स्कटल्यान्ड विरुद्ध उनले झन्डै झन्डै नेपाली टोलीलाई जित दिलाइसकेका थिए, मात्र 2 रनले नेपाली टोली चुक्न पुग्यो, तर त्यो खेलमा गुलसनको प्रदर्शन अत्यन्तै शानदार थियो। गुलसनले आक्रामक ब्याटिङ प्रदर्शन गरेका थिए। उनको प्रशंसा जति गर्यो त्यति कम हुन्छ। साँच्चीकै भन्नुपर्दा गुलसन एउटा राम्रो लयमा देखिएका छन्। उनको लय नेपाली टोलीका लागि आगामी खेलमा पनि अवश्य काम आउनेछ। गुलसन पछिल्लो समय राम्रो क्रिकेट खेलिरहेका छन्। समग्रमा भन्नुपर्दा अहिले जसरी सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र गुलसन झाको प्रदर्शन राम्रो भइरहेको छ, तर अन्य खेलाडीहरू भने त्यति चल्न सकिरहेका छैनन्। उनीहरूको प्रदर्शनमा एकरूपता छैन। एक खेलमा चल्ने र अन्य 2-3 खेलमा सुपर फ्लप हुने परिपाटी अन्य खेलाडीहरूको रहेको छ। त्यसैले नेपाली टोलीलाई जित दिलाउनु छ भने अन्य खेलाडीहरूले पनि आफ्नो जिम्मेवारी वहन गर्नु जरुरी छ। नेपाली टोलीलाई जित दिलाउनका लागि आफ्नो तर्फबाट जोर लगाउनु जरुरी देखिन्छ।